तिमीले जीवनमा यति धेरै धोका पायौ कि अब त एक्लै बस्न सिक। तर अचम्मको कुरा त यो छ कि मानिसले यति धेरै धोका पाउँदा पाउँदै पनि फेरि नयाँ नयाँ साथी बनाउँछ, नयाँ मानिसहरूसँग हरेक दिन नयाँ सम्बन्ध जोड्छ। अघिल्लो पटक त्यो सम्बन्धको अन्जाम के भएको थियो भन्ने थाहा हुँदाहुँदै पनि हामी फेरि त्यही बाटोमा लाग्छौँ। यसको अर्थ हाम्रो मनले अझै पनि एक्लै रहनु भनेको के हो भन्ने कुरा पूर्ण रूपमा बुझ्न सकेको छैन। विज्ञानको विकासका कारण जहाँ मानिसले अर्थात् हामीले अनेक प्रकारका सुख सुविधाहरू प्राप्त गरेका छौँ, त्यहीँ अर्कोतर्फ आँखा खोलेर हेर्ने हो भने विज्ञानले हामीबाट हाम्रो एकान्त खोसेको छ। यति धेरै मनोरञ्जनका साधनहरू पैदा गरेका छन्, उत्पादन भएका छन् कि मानिस आफूसँग समय बिताउनै बिर्सिसकेको छ। जब उसले खाली समय पाउँछ कि त उसले मोबाइल चलाउन थाल्छ कि कसैको कुरामा भुल्न थाल्छ। यही कारणले मानिस आफूसँग बस्ने कला बिर्सिसकेको छ। आफ्नो एक्लोपन र एकान्तको आनन्द कसरी लिने त? आज हामी यही विषयमा एउटा अद्भुत कथा सुनाउन गइरहेका छौँ है त। त्यसैले यो कथालाई अन्त्यसम्म सुन्नुहोला। अनि म तपाईँलाई एक रिक्वेस्ट गर्न चाहे, तपाईँले मलाई कहाँबाट सुन्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। अब सुरु गरौँ आजको यो ज्ञानवर्धक कथा। व्यापारी धर्मानन्द हृदयका निकै संवेदनशील व्यक्ति। उनीसँग सुख सुविधाको कुनै कमी थिएन। उनले यति धेरै धनार्जन गरेका थिए कि उनका सात पुस्ताले बसेर खान सक्थे, बसेर खान पुग्थे। तर उनलाई आफ्नो सम्पत्तिको कुनै अहङ्कार थिएन। उनी कसैलाई पनि आफूभन्दा सानो ठान्दैनथे। उनको मनमा करुणाले भरिएको थियो। जब कोही उसँग मद्दत माग्न आउँथ्यो, ऊ कहिले नाइ भन्न सक्दैनथ्यो। बिस्तारै मानिसहरूले उसको यो करुणाको फाइदा उठाउन थाल्यो। मानिसहरू जानी जानी ऊ सामु दुःखी भएको नाटक गर्थ्यो र व्यापारीले उनीहरूलाई धन दिएर मद्दत गर्थ्यो। तर एक दिन उसका एक साथीले उसलाई बताए कि कसरी मानिसहरूले उसको फाइदा उठाइरहेका छन्, त्यो सहरमा उसको मजाक उडाइरहेका छन्। यो सुनेर व्यापारीलाई निकै ठुलो चोट लाग्यो, चोट पुग्यो उसलाई। व्यापारी धर्मानन्दले अब कसैसँग धेरै मित्रता नगाँस्ने र धेरैजसो समय आफैमा दिने निर्णय गर्यो। उसको घरको ढोकाबाटै मानिसहरू फर्काइदिन्थे, तर केही समय एक्लै बसेपछि उसको मन अत्तालिन थाल्यो। उसलाई फेरि भिडभाड र साथीहरूको याद आउन थाल्यो। तर साथीहरूबाट धोका पाएको यादले गर्दा उनी कसैसँग मिल्न पनि त सक्दैनथे। त्यसले उसले एक सत्सङ्गमा जान सुरु गरे। त्यहाँ ज्ञानका कुराहरू र उपदेशहरू हुन्थे। उनलाई त्यहाँ गएर धेरै आनन्द मिल्थ्यो। ऊ दिनहुँ त्यो सत्सङ्गमा जान थाल्यो र ज्ञानका कुराहरू सुन्न थाल्यो। व्यापारी धर्मानन्दले सत्सङ्गमा धेरै तर्क वितर्क गर्थ्यो, आफ्नो ज्ञान प्रदर्शन गर्थ्यो, तर उनको भित्री मनमा पनि सधैँ अशान्ति थियो। एक दिन त्यहाँ एक भिक्षु पनि आए। व्यापारीले सोचे कि आज म आफ्नो तर्कले भिक्षुलाई हराउनेछु, आफ्नो महानता प्रमाणित गर्नेछु। ती भिक्षु शान्त भावले आएर आफ्नो आसनमा बस्नुभयो। तब व्यापारी जति तर्क गरे पनि भिक्षु केही बोल्नु भएन, मात्र मुस्कुराइरहनुभयो। त्यो प्रवचन सकिएपछि व्यापारीले सोध्यो, तपाईँको ज्ञानको चर्चा धेरै सुनेको छु गुरु, तर तपाईँ त सभामा केही बोल्नु भएन, मात्र मौन बस्नुभयो, मुस्कुराउनु भयो। तब भिक्षुले मुस्कुराउँदै भन्नुभयो, अन्त्यमा सारा ज्ञानलाई बिर्सिनै पर्छ। मलाई तिम्रो तर्क वितर्कमा कुनै रुचि पनि थिएन अनि छैन पनि। म त बस आफ्नो एक्लोपनको आनन्द लिइरहेको थिएँ, एकान्तको रसमा डुबेको थिएँ। यसको मतलब यो होइन कि म तिमीहरूलाई सुनिरहेको थिइनँ, म सबै कुरा पूर्ण रूपमा सुनिरहेको थिएँ। मानिसले ज्ञान त जम्मा गर्छ, तर यदि उसले आफू ज्ञानी भएको अहङ्कार पाल्छ भने त्यो सबैभन्दा ठुलो अज्ञानी हुनेछ। जसरी स्याउको बारेमा सबै कुरा थाहा भएर पनि त्यसको स्वाद नचाखी त्यसको स्वाद बाहिर अर्थात् वास्तविक स्वाद थाहा हुँदैन, त्यस्तै ध्यान र एकान्तको रस नचाखी ज्ञानको कुनै अर्थ पनि त हुँदैन। अब भिक्षुले ती व्यापारीलाई एकान्तको आनन्दका चार सूत्र सुनाउन थाल्नुभयो। भिक्षुले व्यापारीलाई एकान्तको आनन्द चारवटा सूत्रहरू लिन बताउनुभयो अनि भन्नुभयो, सबैभन्दा पहिले आफूलाई जान्ने उत्सुकता राख्नु। आफूलाई जान्नु किन यति धेरै जरुरी छ भन्ने कुरा सायद हामीले कहिल्यै गहिराइमा सोचेकै हुँदैनौँ। हामी दिनौँ बाहिरको संसारमा व्यस्त हुन्छौँ, अरूको कुरा सुन्दै, अरूको अपेक्षा पुरा गर्न खोज्दै अनि अरूले बनाएको बाटोमा हेर्दै, तर कहिले आफैलाई सोधेका छौँ, म को हुँ, म के गर्न चाहन्छु, मेरो जीवनको वास्तविक अर्थ आखिर के हो? यही प्रश्नहरू नै आत्मज्ञानको ढोका खोल्ने साँचो हुन्। जब तपाईँ आफूलाई चिन्नुहुन्न, तब तपाईँको जीवन अरूको निर्णयले चल्ने गर्छ। तपाईँ कहिले खुसी हुन्छु भन्ने कुरा पनि अरूको व्यवहारमा निर्भर हुन्छ। कहिले प्रशंसा पाइयो भने राम्रो लाग्छ, आलोचना आयो भने मन खिन्न हुन्छ। यसरी तपाईँ आफ्नो भित्री शान्ति बाहिरी घटनासँग बाँधेर बस्नुहुन्छ। परिणामस्वरूप तपाईँ सधैँ भौतारिनुहुन्छ, कहिले सफलताको पछि दौडिँदै, कहिले असफलताको पछि, अर्थात् असफलताको डरसँग भाग्दै। तर एकपटक आफूभित्र हेर्ने साहस गर्नुभयो भने धेरै कुरा स्पष्ट हुन थाल्छ। तपाईँले आफ्नो कमजोरी र शक्तिहरू देखिन थाल्छन्। तपाईँले के गर्नुपर्छ र के त्याग्नुपर्छ भन्ने कुरा तपाईँको बुझाइमा आउने गर्छ। जीवनको दिशा बाहिर होइन, भित्रबाट तय हुन थाल्छ। यहीँबाट साँचो आत्मविश्वास जन्मिन्छ, किनकि तपाईँ अब अरूको अनुमोदन होइन, आफ्नै बुझाइमा आधारित भएर अघि बढ्न थाल्नुहुन्छ। आफूलाई जान्नु भनेको केवल नाम, काम वा पहिचान थाहा पाउनु मात्र होइन, आफ्ना भावना, विचार र प्रतिक्रियाहरूको जरा बुझ्नु हो। जब तपाईँले आफूलाई चिन्नुहुन्छ, तब जीवन सहज हुन्छ, निर्णयहरू स्पष्ट बन्छ, मनमा स्थिरता आउँछ। त्यसैले यदि जीवनमा वास्तविक शान्ति र स्पष्टता चाहनुहुन्छ भने आजैदेखि आफैसँग प्रश्न सोध्न सुरु गर्नुहोस्, किनकि सबैभन्दा ठुलो यात्रा बाहिर कतै होइन, आफैभित्र हुने गर्छ। अनि दोस्रो, बाहिरी मनोरञ्जनबाट मुक्ति पाउनुहोस्। धेरै प्रकारका सुख सुविधा र मनोरञ्जनले आज हाम्रो मनलाई यति धेरै बाँधिसकेको छ कि हामी केही समय एक्लै बस्न पनि असहज महसुस गर्न थालिसकेका छौँ। त्यस्तै साथीहरू, आज मोबाइल, सामाजिक सञ्जाल, भिडियो अनि खेल यी सबै छिरिक आनन्द दिन्छन्, तर मनलाई स्थिर शान्त बनाउन सक्दैन। बरु यिनले हाम्रो ध्यान टुक्र्याउँछन् र भित्री खालीपनलाई अझ बनाउँछन्। त्यसैले कहिलेकाहीँ सबैबाट टाढा भएर आफ्नो मनलाई ध्यानतिर आकर्षित गर्नु अति आवश्यक छ। जब तपाईँ मोबाइललाई केही समयका लागि बन्द गरेर शान्त ठाउँमा बस्नुहुन्छ, सुरुमा बेचैनी महसुस हुन सक्छ तपाईँलाई। मनले फेरि केही गर्न, केही सुन्न खोज्छ, किनकि मनलाई त्यही बानी परिसकेको हुन्छ। अनि यही क्षण नै तपाईँको अभ्यासको सुरुवाती पनि बन्छ। बिस्तारै श्वासमा ध्यान दिनुहोस्, आफ्ना विचारहरूलाई निहाल्नुहोस्। तपाईँले महसुस गर्नुहुनेछ कि मन बिस्तारै शान्त हुँदै जानेछ। बाहिरी आवाजहरू घट्दै जान्छन् र भित्री आवाज स्पष्ट हुन थाल्छ। मोबाइल र अन्य साधनले तपाईँको एकान्त खोसेका छन्, जसले गर्दा तपाईँ आफैसँग बस्ने बानी हराउँदै गएको छ। तर एकान्त नै त्यो स्थान हो जहाँ तपाईँ आफूलाई चिन्न सक्नुहुन्छ। जब तपाईँ बाहिरी मनोरञ्जनबाट टाढा जान सिक्नुहुन्छ, तब तपाईँको भित्री संसार बलियो बन्छ। तपाईँ सानो कुरामा पनि आनन्द लिन थाल्नुहुन्छ। शान्त हावा, आफ्नै श्वासको लय र मनको स्थिरता। ध्यान कुनै ठुलो वा जटिल कुरा होइन, यो केवल वर्तमान क्षणमा बस्ने अभ्यास हो। दिनको केही मिनेट मात्र भए पनि यदि तपाईँले यी साधनहरूबाट टाढा भएर आफूलाई समय दिनुभयो भने तपाईँको जीवनमा गहिरो परिवर्तन आउन सक्छ। त्यसैले आजैबाट सानो सुरुवात गर्नुहोस्। केही समयका लागि सबै उपकरणहरू बन्द गर्नुहोस्। आँखाहरू बन्द गरेर आफ्नै भित्रको यात्रामा निस्किनुहोस्। यही यात्राले तपाईँलाई साँचो शान्ति र सन्तुलन दिन सक्छ। अनि अर्को कुरो, खाली रहने बानी। हामी दैनिक जीवनका जिम्मेवारीहरूमा यति धेरै व्यस्त हुन्छौँ कि आफैलाई समय दिन त परै जाओस्, आफू कस्तो महसुस गरिरहेको छु भन्ने कुरा पनि त बुझ्न भ्याउँदैनौँ। काम, परिवार, लक्ष्य, चिन्ता यी सबैले मनलाई सधैँ दौडाइरहन्छ। यस्तो अवस्थामा हामीले सोच्दछौँ कि सधैँ केही न केही गरिरहनु नै उत्पादनशीलता हो, तर वास्तविकता के हो भने निरन्तर व्यस्तताले मनलाई थकित बनाउँछ र भित्रको स्पष्टता हराउँदै जानेछ। त्यसैले कहिलेकाहीँ केही पनि नगरी खाली बस्ने बानी बसाल्नु अत्यन्त आवश्यक छ। खाली बस्नु भनेको समय खेर फाल्नु होइन, बरु आफैसँग भेट्ने अवसर पनि हो। सुरुमा यस्तो बसाइ अलि असजिलो लाग्न सक्छ, किनकि मन सधैँ केही काम खोजिरहन्छ। तर जब तपाईँ केही समय शान्त भएर बस्नुहुन्छ, तब तपाईँका विचारहरू बिस्तारै सतहमा आउन थाल्छन्। तपाईँले के कुरा बारम्बार सोच्नुहुन्छ, के कुराले तपाईँलाई चिन्तित बनाउँछ र के कुराले साँचो आनन्द दिन्छ, यी सबै कुरा स्पष्ट हुन थाल्छ।
यही प्रक्रियाबाट तपाईँ आफ्नो प्रवृत्तिलाई चिन्न थाल्नुहुन्छ। तपाईँ बुझ्न थाल्नुहुन्छ कि तपाईँको प्रतिक्रिया किन यस्तो हुन्छ, तपाईँ किन केही कुरामा छिट्टै रिसाउनुहुन्छ वा किन केही कुराले तपाईँलाई गहिरो खुसी दिन्छ। जब यी कुरा बुझ्न थाल्नुहुन्छ तब तपाईँ आफ्नो व्यवहारलाई सचेत रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। खाली बस्ने समयले तपाईँलाई पूर्ण ऊर्जा पनि दिन्छ। मनले विश्राम पाउँछ, सोचाइहरू अव्यवस्थित हुन्छन्। ती सोचाइहरूलाई व्यवस्था गर्न पनि तपाईँसँग समय हुन्छ। जीवनप्रतिको दृष्टिकोण स्पष्ट बन्छ। त्यसैले दिनको केही मिनट मात्र भए पनि सबै कामबाट टाढा भएर चुपचाप बस्ने अभ्यास गर्नुहोस्। यही सानो बानीले तपाईँलाई आफैसँग जोड्नेछ, जीवनलाई अझ सन्तुलित र अर्थपूर्ण बनाउनेछ। अनि अर्को कुरा, संसारमा रहेर पनि एकान्तमा स्थिर हुनुहोस्। सांसारिक चिजहरूसँग धेरै नजोतिनु भनेको ती चिजहरूलाई त्याग्नु होइन, तिनमा अत्यधिक आश्रित नहुनु। जब हामी कुनै वस्तु, व्यक्ति वा अवस्थासँग धेरै जोडिन्छौँ तब हाम्रो खुसी र दुःख दुवै त्यहीबाट बाँधिन्छ। केही पायौँ भने अत्यधिक खुसी, गुमायौँ भने गहिरो पीडा। यही चक्रले मनलाई स्थिर बनाइरहन्छ अनि त्यसपछि अस्थिर भइरहन्छ। त्यसैले प्रयोग गर्न जान्नुहोस्, तर त्यसमा हराउन नदिनुहोस्। त्यसै गरी कसैसँग घृणा नगर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। घृणा भनेको अरूलाई भन्दा पहिले आफ्नै मनलाई जलाउने आगो हो। जब तपाईँ कसैप्रति रिस गर्नुहुन्छ, ईर्ष्या गर्नुहुन्छ, दोष पालेर बस्नुहुन्छ, तब त्यो बोझ तपाईँले नै बोकेको हुन्छ। बरु सबै जीवलाई समान रूपमा हेर्ने अभ्यास गर्नुहोस्। हरेक मानिस आफ्नै अनुभव, पीडा र सोचाइका आधारमा व्यवहार गरिरहेको हुन्छ भन्ने कुरा बुझ्नुभयो भने मनमा सहानुभूति जन्मिन्छ, घृणा आफै घट्दै जानेछ। जब तपाईँ संसारको भिडबाट सम्बन्ध र उतार चढावबीच रहेर पनि आफ्नो मनको एकान्तमा स्थिर रहन सक्नुहुन्छ, तब तपाईँ भित्रबाट बलियो बन्नुहुन्छ। बाहिर के भइरहेको छ भन्ने कुराले तपाईँलाई धेरै हल्लाउन सक्दैन। कसैले धोका दियो भने त्यो घटनाले तपाईँलाई सिकाउँछ, तर तोड्न सक्दैन। तपाईँको शान्ति अब बाहिरी व्यवहारमा निर्भर रहँदैन, किनकि त्यो तपाईँको भित्री स्थिरताबाट आएको हुन्छ। यस्तो अवस्था अभ्यासबाट मात्र सम्भव हुने गर्छ। सानो सानो कुराबाट सुरु गर्नुहोस् न। अपेक्षा कम गर्नुहोस्, क्षमा गर्न सिक्नुहोस्, आफूलाई बारम्बार सम्झाउनुहोस् कि सबै कुरा स्थायी छैन। जब तपाईँ बिस्तारै यी कुराहरूलाई जीवनमा उतार्न सक्नुहुन्छ, उतार्दै जानुहुन्छ, तब तपाईँको मन हलुका हुँदै जान्छ। तपाईँ भिडमा रहेर पनि एकान्तको गहिरो शान्ति अनुभव गर्न सक्नुहुन्छ, जहाँ कुनै पनि बाहिरी चोटले तपाईँलाई सजिलै हल्लाउन सक्दैन। यति सुन्दै ती व्यापारीले भिक्षुको पाउमा ढोके र यी कुराहरूको अभ्यास गर्न थाल्यो। बिस्तारै उनले एकान्तको वास्तविक आनन्द प्राप्त गर्यो। एउटा सानो गाउँ थियो, जहाँ बिहानको हावा पनि शान्त ध्यान जस्तै बन्थ्यो। तर त्यो गाउँमा बस्ने एक युवकको मन कहिले शान्त थिएन। उसको नाम थियो निजन। ऊ जवान थियो, स्वस्थ थियो, परिवार पनि थियो, तर उसको मन सधैँ सानो सानो कुरामा अल्झिरहन्थ्यो। आकाशमा कालो बादल देख्थ्यो भने ऊ सोच्थ्यो, आज वर्षा आयो भने के होला, खेत बिग्रिला कि। कसैले उसको कुरा सुनेर मुस्कुरायो भने ऊ रातभर सोच्दथ्यो, के मैले केही गलत त गरिनँ, के मैले केही गलत बोलेँ कि। घरमा आमाले ढिलो खाना दिए भने उसको मनले हजार प्रश्न जन्माउँथ्यो, आमा मसँग रिसाउनु भयो कि। उसको जीवनमा ठुलो समस्या केही पनि थिएन, तर साना साना कल्पनाले उसको मुटु भारी बनाउँथ्यो। ऊ राति सुत्न खोज्थ्यो, तर निन्द्रा उसलाई टाढा भाग्थ्यो। मनले भोलिको चिन्ता, भविष्यको डर, अरूको विचार, आफ्नो असफलताको कल्पना सबैलाई एकैचोटि बोकेर बसिरहेको हुन्थ्यो। दिनहरू बित्दै गयो, तर निजनको अनुहारमा मुस्कान हराउँदै गयो। आँखामुनि कालो घेरा पर्न थाल्यो, शरीर कमजोर जस्तो देखिन थाल्यो। गाउँका साथीहरूले उसलाई भनिरहन्थे, त किन यति धेरै सोच्ने, जीवन त सरल छ त। तर उसले कसरी बुझोस् अनि कसरी बुझाओस्। उसको मनभित्र एउटा नदेखिएको आँधी चलिरहेको थियो, जसलाई शब्दले व्यक्त गर्न सकिँदैन थियो। एक दिन उसको आमाले ममताले भरेको स्वरमा भन्नुभयो, छोरा, तिमी गौतम बुद्धको आश्रममा जाऊ, उहाँले मनको गाँठो खोलिदिनुहुन्छ। निजन केही हिचकिचायो, तर अब उसले आफ्नो थकित अनुहार ऐनामा देख्यो। उसले महसुस गर्यो, ऊ अब यसरी बाँच्न सक्दैन। त्यसपछि बिहान सबेरै हल्का कुहिरो छिचोल्दै ऊ बुद्ध भएको आश्रमतर्फ लाग्यो, जहाँ बुद्ध शान्त मुद्रामा ध्यान गरिरहनु भएको थियो र वरिपरि भिक्षुहरू मौन साधनामा बसेका थिए। निजनले पहिलोपटक बुद्धलाई देख्दा उसलाई लाग्यो मानव एउटा शान्त सागर उसको अगाडि फैलिएको छ। यस्तो सागर जहाँ कुनै लहर छैन, कुनै चिन्ता छैन, केवल गहिरो स्थिरता छ। उसको आँखा रसायो। ऊ बुद्धको चरणमा निहुर्यो। उसले केही बोलेन, तर उसको मौनतामा नै पीडा चिच्याइरहेको थियो। बुद्धले कोमल दृष्टिले उसको अनुहार हेरिरहनुभयो, मानौ उहाँले बिना शब्द उसको मनको पुस्तक पढिरहनु भएको थियो। केही क्षणपछि बुद्धले मधुर स्वरमा भन्नुभयो, निजन, तिम्रो मन भारी छ होइन? ती शब्द सुन्नासाथ निजनको आँसु बग्न थाल्यो, किनकि पहिलोपटक कसैले उसको भित्री पीडा देखेको थियो। ऊ थरथराउँदै बोल्न थाल्यो, गुरु, मलाई सानो सानो कुरामा पनि धेरै चिन्ता लाग्छ। म रोक्न खोज्छु तर मेरो मनले सुन्दैन। म कसरी शान्त हुन सक्छु? बुद्ध मुस्कुराउनु भयो। त्यो मुस्कानमा न त आलोचना थियो न त आश्रय, केवल करुणा थियो। उहाँले भन्नुभयो, निजन, मन बाँदर जस्तै हो। यदि उसलाई प्रशिक्षण नदिए ऊ हाँगाबाट अर्को हाँगामा आम फालिरहन्छ। यदि उसलाई धैर्य र सजगताले सम्हाल्यो भने ऊ तिम्रो सबैभन्दा ठुलो मित्र पनि बन्न सक्छ। निजनले ध्यानपूर्वक सुन्दै थियो। बुद्धले भुइँबाट एउटा सानो ढुङ्गा उठाएर उसको हातमा राखिदिनु भयो र भन्नुभयो, यो ढुङ्गा हलुका छ होइन? निजनले टाउको हल्लायो। त्यसपछि बुद्धले भन्नुभयो, यसलाई हातमा समातेर राख, एक मिनट बस्दा केही हुँदैन। तर यदि एक घन्टा, एक दिन वा एक महिना समातिरह्यो भने के होला त? निजनले उत्तर दियो, हात दुख्छ नि गुरु। बुद्धले कोमल स्वरमा भन्नुभयो, चिन्ता पनि त यही ढुङ्गा जस्तै हो नि, सानो हुँदा केही हुँदैन, तर यदि लामो समयसम्म समातेर राख्यो भने यसले तिम्रो मन दुखाउँछ, शरीर थकाउँछ, जीवनको आनन्द खोस्छ। ती शब्दहरूले निजनको हृदय छोयो। उसले पहिलोपटक बुझ्न थाल्यो, समस्या ढुङ्गा होइन, त्यसलाई नछोड्ने आफ्नो बानी हो। आश्रममा हावा अझै शान्त थियो, तर निजनको भित्र केही हलचल सुरु भएको थियो। मानव उसको अँध्यारो कोठामा कसैले सानो दीप बालिरहेको। बुद्धले फेरि भन्नुभयो, यो मात्र सुरुवात हो निजन। चिन्ताबाट मुक्त हुन तिमीले आफ्नो मनलाई बुझ्नुपर्छ, भाग्न होइन। निजनले गहिरो श्वास फेर्यो। उसलाई लाग्यो सायद आज उसको जीवनको नयाँ अध्याय सुरु हुँदैछ। आश्रमको आँगनमा बिहानको घाम हल्का सुनौलो भएर झरिरहेको थियो। चराहरूको मधुर आवाज वातावरणमा घुलमिल भइरहेको थियो। निजनको मन अझै आफ्नै प्रश्नहरूसँग जोतिरहेको थियो। उसले बुद्धका शब्दहरू सुनेको थियो, चिन्ता ढुङ्गा जस्तै हो, समातेर राख्दा दुख्छ। उसको मनमा एउटा गहिरो प्रश्न अझै पनि बाँकी थियो। ऊ विनम्र भएर फेरि सोध्थ्यो, गुरु, यदि चिन्ता मैले समातेर राखेको हो भने म किन छोड्न सक्दिनँ त? किन मेरो मन आफै डर सिर्जना गर्छ त? बुद्धले केही क्षण मौन रहनुभयो। उहाँको मौन पनि त शिक्षा नै थियो। त्यसपछि उहाँले नजिकैको बगैँचातर्फ सङ्केत गर्दै भन्नुभयो, जहाँ सानो बिरुवा माटो चिरेर बाहिर निस्किरहेको थियो। बुद्धले भन्नुभयो, निजन, त्यो बिरुवा देख्यौ? यदि त्यसलाई सानो हुँदा उखेलेनौ भने पछि त्यो ठुलो रुख बन्छ। चिन्ता पनि त त्यसै गरी जन्मिन्छ, पहिले सानो विचारको बिउबाट। निजनले ध्यानपूर्वक सुन्दै थियो। बुद्धले फेरि भन्नुभयो, चिन्ताको जरा भविष्यको डर र अतीतको पश्चातापमा हुन्छ। मन या त बितिसकेको कुरामा अड्किन्छ या आउन नसकेको भोलिको कल्पनामा हराउँछ, तर जीवन भने यो केवल छेरमा हुन्छ। निजनले आँखा तल झुकायो। उसले महसुस गर्यो कि ऊ प्राय भोलिको असफलता सोचेर आजको काम बिगार्दथ्यो, हिजोको गल्ती सम्झेर आजको आत्मविश्वास गुमाउँथ्यो। बुद्धले भुइँमा लाठीले एउटा रेखा कोर्नुभयो र भन्नुभयो, यो रेखा अतीत हो। फेरि अर्को रेखा कोरेर भन्नुभयो, यो भविष्य हो। अनि बीचको सानो ठाउँमा औला राख्दै भन्नुभयो, यो वर्तमान हो। मानिसहरू सधैँ यी दुई ठुला रेखामा दौडिरहेका हुन्छन्, तर बीचको सानो ठाउँलाई बिर्सिन्छ। त्यही सानो ठाउँमा शान्ति लुकिएको छ। ती शब्दहरू सुनिरहँदा उसको मनमा एउटा हल्का उज्यालो फैलिरहेको थियो। तर उसले फेरि डरले सोध्यो, गुरु, यदि म भविष्यको चिन्ता नगर्ने हो भने म कसरी सावधान रहन्छु त? यदि मैले नसोचे भने समस्या आउँदैन र? बुद्ध मुस्कुराउनु भयो। उहाँले भन्नुभयो, पुत्र, सजग हुनु र चिन्तित हुनु धेरै फरकको कुरा हो। सजगता स्पष्ट दृष्टि हो, चिन्ता धुम्मिएको आँखा हो। सजग मानिसले समस्यालाई देख्छ र उपाय खोज्छ। चिन्तित मानिसले समस्यालाई कल्पनामा हजार गुण ठुलो बनाउँछ। बुद्धले एउटा उदाहरण दिँदै भन्नुहुन्छ, यदि तिमी नदी पार गर्न चाहन्छौ भने तिमी पुल बनाउँछौ, त्यो सजगता हो। तर यदि तिमी नदी देखेरै म डुब्छु, म मर्छु भन्दै किनारमै रोइरह्यौ भने त्यो चिन्ता हो। निजनको हृदय ती शब्दले छोयो। उसले बिस्तारै बुझ्न थाल्यो कि ऊ धेरैजसो किनारमै बसेर डुब्ने कल्पना गर्दै आएको थियो, नदी पार गर्ने साहस नगरी। बुद्धले गम्भीर स्वरमा भन्नुभयो, चिन्ता भनेको यस्तो आगो हो नि, जसले समस्या आउनु अघि नै तिमीलाई जलाउँछ।
समस्या त कहिलेकाहीँ आउँछ, तर चिन्ता त सधैँ तिम्रो साथमा बस्छ। यी वाक्यहरू निजको मनमा गुन्जिरहेको थियो। उसले पहिलोपटक आफ्नो चिन्तालाई शत्रु होइन, एउटा गलत अभ्यासको परिणामको रूपमा देख्न थाल्यो। बुद्धले त्यसपछि उसलाई एउटा असल अभ्यास सिकाउनु भयो। उहाँले भन्नुभयो, आजदेखि जब पनि तिम्रो मन चिन्ताले भरिन्छ, तिमी गहिरो सास लिऊ। सासभित्र जाँदा केवल सास लिँदैछु भन्ने जान्नु र बाहिर जाँदा म सास छोड्दैछु भन्ने जान्नु। 5 मिनट मात्र मन भागे पनि उसलाई नरिसाऊ, फेरि सासमा फर्काऊ। यसलाई सजगता भन्छन्। निजनले त्यो अभ्यास त्यहीँ बसिरहेको अवस्थामा गर्न थाल्यो। सुरुमा उसको मन फेरि भोलिको कुरा सोच्न गयो, तर बुद्धको कोमल आवाजले सम्झायो, फर्क, केवल श्वासमा फर्क। केही छिरपछि उसको छातीको भारीपन अलिकति हलुका भए जस्तो भयो। त्यो पूरा शान्ति त थिएन, तर पहिलेभन्दा फरक अनुभव चाहिँ भइरहेको थियो, मानौ आधीबीच सानो आश्रय भेटिएको। बुद्धले अन्त्यमा भन्नुभयो, पुत्र, चिन्ताबाट मुक्त हुने बाटो भागेर होइन, बुझेर आउँछ। आज तिमीले पहिलो कदम चाल्यौ। सूर्य अलि माथि उठिसकेको थियो। आश्रमको छाया अझै शीतल थियो। निजनको मनमा आशाको सानो बिरुवा अङ्कुराउन थालेको थियो। उसले महसुस गर्यो, चिन्ताको जरा गहिरो भए पनि त्यसलाई काट्ने औजार सजगतामा रहेछ। आश्रममा साँझको सुनौलो प्रकाश बिस्तारै ओझेल पर्न थालिरहेको थियो। आकाशमा रातो र सुन्तलाको मिश्रित रङ्ग फैलिरहेको थियो। मानव प्रकृतिले आफै ध्यान गरिरहेको थियो। भिक्षुहरू आफ्नो कुटीमा फर्किन थालेका थिए, तर निजन भने अझै बुद्धको समीपमा बसिरहेको थियो। उसको अनुहार पहिलेभन्दा केही शान्त देखिन्थ्यो, तर भित्र कतै पुरानो बानी तान झैँ अझै बाँकी नै थियो। उसले नम्र स्वरमा भन्यो, हे गुरु, श्वासमा फर्कदा केही शान्ति त मिल्छ, तर जब समस्या साँच्चै आउँछ, कसैले नराम्रो बोल्छ, काम बिग्रिन्छ, भविष्य अनिश्चित देखिन्छ, त्यो बेला मन फेरि काप्न थाल्छ त म त्यस बेला के गरौँ गुरु? बुद्धले गहिरो दृष्टिले उसलाई हेर्नुभयो। त्यस दृष्टिमा न त आलोचना थियो न त दया, मात्र त्यसमा स्पष्टता देखिन्थ्यो। तब बुद्धले भन्नुभयो, पुत्र, तिमीले सास सम्हाल्न सिक्यौ, अब तिमीले जीवनलाई स्वीकार गर्न सिक्नुपर्छ। बुद्धले नजिकै झरेको एउटा सुक्खा पात उठाउनुभयो। पातलाई हातमा राख्दै उहाँले भन्नुभयो, यो पात पहिले हरियो थियो, जीवनले भरिएको थियो, तर समय आयो यो सुक्यो अनि झर्यो। के यो पातले झर्नु हुँदैन भनेर विरोध गर्यो त? निजनले टाउको हल्लायो अनि उसले भन्यो, गरेन गुरु। बुद्धले फेरि भन्नुभयो, जीवनका घटना पनि ऋतु जस्तै हुन्छन्, कहिले वसन्त आउँछ, कहिले वर्षा, कहिले जाडो, तर मानिस जाडो आउँदा पनि वसन्त नै खोज्छ। त्यसैले ऊ दुखी हुन्छ। चिन्ता त्यही अस्वीकारबाट जन्मिन्छ, यो यस्तो हुनु हुँदैन भन्ने जिद्दीबाट। निजन मौन भयो। उसले सम्झ्यो, जब कसैले उसलाई आलोचना गर्थ्यो ऊ मनमा नै भन्थ्यो, उसले यस्तो बोल्नु हुँदैन। जब काम बिग्रिन्थ्यो ऊ सोच्दथ्यो, यो यस्तो किन भयो। उसको दुःख घटनाभन्दा पनि त्यो घटना स्वीकार नगर्नुमा रहेछ भन्ने कुरा उसले बिस्तारै स्पष्ट हुँदै गइरहेको छ। बुद्धले शान्त स्वरमा अगाडि भन्नुभयो, स्वीकार गर्नु भनेको हार मान्नु होइन पुत्र, स्वीकार गर्नु भनेको यथार्थलाई देख्नु पनि हो। जस्तो छ त्यसलाई स्वीकार गर्नु। जब तिमी स्वीकार गर्छौ तब तिमी स्पष्ट देख्न सक्छौ, जब तिमी अस्वीकार गर्छौ तब तिमी अन्धकारमा लड्छौ। उहाँले एउटा उदाहरण दिनुभयो, यदि वर्षा परिरहेको छ भने तिमी आकाशसँग झगडा गर्दैनौ, तिमी छाता खोज्छौ। तर यदि तिमी वर्षा नपरोस् भन्दै कराइरह्यौ भने तिमी भिज्छौ र धाक्छौ मात्र। ती शब्दहरूले निजनको मनमा गहिरो छाप छोड्यो। उसले बिस्तारै महसुस गर्यो, ऊ धेरै वर्षदेखि आकाशसँग झगडा गर्दै आइरहेको रहेछ। तर बुद्धले यतिमै रोक्नु भएन। उहाँले फेरि सोध्नुभयो, पुत्र, तिमीले कहिल्यै नदी बगेको देखेको छौ? देखेको छु गुरु, उसले भन्यो। नदीले आफ्नो पानी समातेर राख्छ कि बग्न दिन्छ? बग्न दिन्छ, उसले भन्यो। तब बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो, त्यसैले नदी सधैँ ताजा हुन्छ। यदि उसले पानी थुनेर राख्यो भने पानी दुर्गन्ध आउँछ, दुर्गन्ध हुन्छ, पानी कुहिन्छ। तिम्रो मन पनि त त्यस्तै हो नि। यदि तिमीले पुराना शब्द, गल्ती, अपमान, डर यी सबै समातेर राख्यौ भने तिम्रो मन भारी हुन्छ। छोड्न सिक्यौ भने मन फेरि ताजा हुन्छ। निजनको आँखामा फेरि आँसु झल्कियो, तर यो आँसु पीडाको थिएन, यो बोधको थियो, बुझाइको थियो। उसले बुझेको थियो ऊ नदी होइन, पोखरी बनेको रहेछ, जहाँ पुराना डरहरू थुप्रिँदै गएका थिए। बुद्धले उसलाई एउटा अभ्यास पनि दिनुभयो। उहाँले भन्नुभयो, आजदेखि जब पनि केही घटना हुन्छ तिमी मनमा तीन कुरा भन। पहिलो, यो पनि जीवनको हिस्सा हो। दोस्रो, यो सधैँ रहने छैन। र तेस्रो, म यसलाई शान्त मनले हेर्न सक्छु। यी तीन वाक्य तिम्रो दीप बन्नेछन्। निजनले त्यो वाक्यहरू मनमा नै दोहोऱ्यायो। उसलाई लाग्थ्यो यी साधारण शब्दहरू होइनन्, यी उसको मनको गाँठो फुकाउने साँचो हुन्।
साँझ गहिरिँदै गइरहेको थियो। आकाशमा पहिलो तारा ढल्किरहेको थियो। आश्रमको वातावरण अझै मौन थियो, तर त्यो मौन अब निजनलाई खाली राखिरहेको थिएन। त्यो मौनमा अर्थ थियो। उसले त्यो मौनमा अर्थ खोजिरहेको थियो। बुद्धले अन्त्यमा कोमल स्वरमा भन्नुभयो, पुत्र, चिन्ता तब हराउँछ जब तिमी जीवनसँग लड्न छोड्छौ। स्वीकार गर्नु शान्तिको ढोका हो र छोड्नु स्वतन्त्रताको बाटो हो। त्यो रात निजन पहिलो पटक गहिरो निद्रामा सुत्यो। उसका समस्या सबै हराएका थिएनन्, तर उसको मनमा अब एउटा नयाँ बिउ रोपिएको थियो, अस्वीकार र छोड्ने शक्तिको। त्यो बिउ समयसँगै ठुलो रुख बन्ने तयारीमा थियो। भोलिपल्ट बिहान आश्रममा हल्का शीत झरेको थियो। घाँसका टुप्पामा मोती जस्तै चम्किरहेका शीतका थोपा देख्दा लाग्थ्यो प्रकृतिले रातभर आँसु झारेर बिहान मुस्कुराएको छ। निजन पनि त्यही घाँसमा नाङ्गो खुट्टाले हिँड्दै थियो। उसको चाल पहिलेभन्दा स्थिर थियो। मन अझै कहिलेकाहीँ डराउनु खोज्थ्यो, तर अब ऊ डरबाट भाग्दैन थियो। ऊ त्यसलाई हेर्न सिक्दै थियो। निजन बुद्धको समीप पुगेर शान्त स्वरमा भन्छ, गुरु, म सासमा फर्किन सिक्दैछु, स्वीकार गर्न पनि अभ्यास गरिरहेको छु, तर कहिलेकाहीँ म आफैसँग रिसाउँछु। किन म यस्तो गर्छु? किन म अरू जस्तै निडर हुन सक्दिनँ? यो आत्मदोष पनि त चिन्ताकै कारण हो नि, होइन र? बुद्ध कोमल स्वरमा भन्नुहुन्छ, पुत्र, सबैभन्दा गहिरो घाउ अरूले होइन, मानिसले आफैले आफैलाई दिन्छ। तिमी अरूलाई गल्ती गर्दा सजिलै माफ गर्छौ, तर आफैलाई किन कठोर हुन्छौ? निजन मौन भयो। उसले सम्झ्यो, जब ऊ सानो गल्ती गर्थ्यो, मनमा नै आफूलाई कमजोर, अयोग्य, कायर भनेर दोष दिन्थ्यो। त्यो शब्दहरू बिस्तारै उसको आत्मामा काँटा जस्तै गाडिएका थिए। तब बुद्धले एउटा कथा सुनाउन थाल्नुभयो। उहाँले भन्नुभयो, एउटा बालक हिँड्न सिक्दै थियो। ऊ बारम्बार लड्यो। यदि उसकी आमाले हरेक पटक उसलाई गाली गरेर भनिदिएको भए त किन लडिस्, त कहिले हिँड्न सक्दैनस्? के त्यो बालक हिँड्न सक्थ्यो त? निजनले तुरुन्तै उत्तर दियो, सिक्दैन थियो नि गुरु। बुद्धले फेरि भन्नुभयो, त्यसै गरी तिमी पनि त सिक्ने क्रममा छौ, चिन्ताबाट मुक्त हुन सिक्दैछौ। यदि तिमी आफैलाई गाली गरिरह्यौ भने तिम्रो मन कसरी बलियो हुन्छ त? ती शब्दहरूले निजनको छाती हलुका बनायो। उसले पहिलो पटक महसुस गर्यो, उसले आफूलाई मित्र जस्तो व्यवहार गर्नुपर्ने रहेछ भनेर उसले जान्यो, किनकि उसले पहिला आफूलाई शत्रु जस्तो बनाएको थियो। बुद्धले फेरि भन्नुभयो, आत्मकरुणा भनेको आफूलाई कमजोर ठान्नु होइन पुत्र। आत्मकरुणा भनेको आफ्नै पीडालाई प्रेमपूर्वक स्वीकार गर्नु हो। जब तिमी डराउँछौ, तिमी मनमा नै भन, म अहिले डराइरहेको छु र त्यो स्वाभाविक हो, म आफूलाई साथ दिन्छु भन। आश्रममा अर्थात् आश्रमको हावामा शान्त सङ्गीत जस्तै सरसराहट थियो। बुद्धले आफ्नो हात मुटुमा राख्दै भन्नुभयो, जब चिन्ता आउँछ तिमी आफ्नो छातीमा हल्का हात राखेर तीन श्वास गहिरो ल्याऊ अनि मनभित्र भन, म सुरक्षित छु, यो ठिक छ। यो अभ्यासले तिमीलाई अर्थात् तिम्रो मनलाई सम्झाउँछ तिमी एक्लो छैनौ भनेर। निजनले त्यहीँ अभ्यास गर्यो। उसले आँखा बन्द गर्यो, गहिरो श्वास लियो र छातीमा हात राख्यो। अनौठो शान्ति महसुस गर्यो, मानव उसले वर्षौँपछि आफ्नै आत्मालाई अँगालो हालेको छ। फेरि बुद्धले भन्नुभयो, पुत्र, चिन्ता प्राय भविष्यको कल्पनामा हुन्छ, तर जीवन अहिले बगिरहेको छ। यदि तिमी चिया पिउँदैछौ भने केवल चियाको स्वाद महसुस गर। यदि तिमी हेर्दैछौ भने केवल पाइला महसुस गर। वर्तमानमा जिउनु नै चिन्ताबाट मुक्त हुने सबैभन्दा सरल तर गहिरो उपाय हो। निजनले त्यस दिन आश्रमको बगैँचामा एक्लै हेर्दै प्रत्येक पाइला महसुस गर्यो। उसले चराको आवाज सुन्ने प्रयास गर्यो, हावाको स्पर्श अनुभूति गर्यो। उसलाई लाग्यो यी सबै कुरा त सधैँ थिए, तर ऊ आफ्नै चिन्तामा यति हराएको थियो कि देख्नै सकेको थिएन। दिनहरू बित्दै गए। निजन बिस्तारै परिवर्तन हुँदै गयो। ऊ अझै पूर्ण रूपमा चिन्तामुक्त भएको थिएन, तर अब ऊ चिन्तासँग लड्दैन थियो। ऊ त्यसलाई हेर्थ्यो, श्वासमा फर्किन्थ्यो, आफूलाई प्रेमपूर्वक सम्झाउँथ्यो, यो पनि बित्छ भनेर। शाक्य भूमिको त्यो बिहान असाध्यै शान्त थियो। ती आश्रम वरिपरि हल्का कुहिरो छरिरहेको थियो र घामको पहेँलो किरणले बिस्तारै पृथ्वीलाई न्यानो बनाइरहेको थियो। तर त्यो शान्त वातावरणको बीचमा एउटा अशान्त मन बोकेर एक युवक अघि बढिरहेको थियो। उसको नाम थियो सन्दीप। बाहिरबाट हेर्दा ऊ आत्मविश्वासी, शिक्षित र सम्भावनाले एकदमै भरिएको देखिन्थ्यो, तर उसको भित्र एउटा अदृश्य युद्ध चलिरहेको थियो। ऊ अरू मानिससँग मुस्कुराएर बोल्थ्यो, आफ्ना दुःखहरू लुकाउने गर्थ्यो, तर एक्लै हुँदा ऊ आफ्नै मनको कठोर न्यायाधीश बन्थ्यो। उसले आफैलाई कठोर शब्दहरू भन्थ्यो, म केही कामको छैन, म असफल हुँ, म अरूभन्दा कम छु। यी शब्दहरू उसले अरूलाई कहिल्यै भनेन, तर दिनहुँ आफ्नै आत्मामा प्रहार गरिरह्यो। एक दिन जब त्यो भित्री आवाज असह्य भयो, सन्दीप बुद्धको शरणमा पुग्यो। ऊ बुद्धको सामुन्ने बसेर लामो समयसम्म मौन रह्यो। उसको आँखामा अनिदो रातहरूको थकान थियो। बुद्धले शान्त दृष्टिले उसलाई हेर्नुभयो। त्यो दृष्टि आरोप गर्ने होइन, बुझ्ने खालको थियो। केही समयपछि सन्दीपको स्वर काँप्दै बाहिर आयो। उसले स्वीकार गर्यो कि संसारसँग ऊ लड्न सक्छ, तर आफ्नै मनसँग ऊ हारिरहेको छ। उसले भन्यो कि ऊ आफैलाई धेरै कठोर शब्दहरू भन्छ, आफूलाई दोष दिन्छ, आफूलाई तुच्छ ठान्छ र कहिलेकाहीँ उसलाई लाग्छ कि उसको सबैभन्दा ठुलो शत्रु स्वयं आफू नै हो। बुद्धले तुरुन्तै उत्तर दिनु भएन। उहाँले वरिपरि हेर्नुभयो। नजिकै उभिएको एउटा सानो रुखतर्फ सङ्केत गर्नुभयो। त्यो रुख हरियो थियो, तर अझै कोमल देखिन्थ्यो। बुद्धले कोमल स्वरमा भन्नुभयो कि यदि कसैले त्यो रुखलाई हरेक दिन त कमजोर छस्, त कहिले ठुलो हुन सक्दैनस् भनेर भनिरह्यो भने त्यो रुखले, अर्थात् त्यो रुखको अवस्था के होला त? सन्दीपले केही क्षण सोच्यो र बिस्तारै भन्यो, सायद त्यो रुख साँच्चै कमजोर बन्न सक्छ। बुद्धले त्यसै क्षण उसलाई सम्झाउनु भयो कि मन पनि त त्यस्तै बगैँचा हो, जहाँ हरेक शब्द बिउ जस्तै रोपिन्छ। आफूले आफूलाई जे भन्छ त्यही बिस्तारै विश्वास बन्छ र विश्वास नै भाग्य बन्छ। सन्दीपको मुटुमा ती शब्दहरू गहिरो गरी प्रवेश गरे। उसले जीवनका थुप्रै क्षण सम्झ्यो, जब ऊ सानो गल्तीमा पनि आफूलाई बेकार ठान्थ्यो। बाल्यकालमा परीक्षा बिग्रदा उसले आफूलाई असफल भन्थ्यो। युवा अवस्थामा कुनै योजना सफल नभएपछि आफूलाई अयोग्य भन्थ्यो र प्रेममा चोट खाँदा आफूलाई अयोग्य आत्मा ठान्थ्यो। उसले बुझ्न थाल्यो कि अरूले भन्दा धेरै चोट उसले आफैलाई दिइरहेको छ। त्यसपछि बुद्धले गम्भीर स्वरमा भन्नुभयो कि मानिसले पाँच कुरा छन् जुन उसले संसारलाई मात्र होइन, आफ्नै मनलाई पनि कहिल्यै भन्नु हुँदैन। आत्मा सबैभन्दा नजिकको श्रोता हो। संसारले नसुने पनि आत्माले सुन्छ र आत्माले सुनेको कुरा गहिरो छाप बनेर बस्छ। पहिलो कुरा बुद्धले भन्नुभयो, मानिसले आफैलाई कहिल्यै भन्नु हुँदैन कि म बेकार छु भनेर। गल्ती गर्नु बेकार हुनु होइन। असफलता अन्तिम सत्य होइन। एउटा बिउ यदि आफैलाई सानो ठानेर रुख बन्न अस्वीकार गर्छ भने त्यो कहिल्यै उम्रिँदैन। तर यदि उसले आफ्नो सम्भावनामा विश्वास गर्छ भने समयसँगै विशाल वृक्ष बन्छ। त्यसरी नै मानिसले पनि आफ्नो आत्मालाई तुच्छ शब्दले थिच्नु हुँदैन। सन्दीपका आँखा रसाए। उसले महसुस गरे कि ऊ वर्षौंदेखि आफ्नै सम्भावनालाई अपमान गरिरहेको थियो। ऊ अरूबाट सम्मान खोज्थ्यो, तर आफ्नै मनलाई सम्मान दिन सकेको थिएन। त्यो बिहान आश्रमको शान्त वातावरणमा उसले पहिलोपटक आफ्नो आत्मासँग कोमल हुनुपर्ने आवश्यकता बुझ्न थाल्यो। तर बुद्धको शिक्षा त्यहाँ समाप्त भएन। उहाँले सङ्केत गर्नुभयो कि अझै चार गहिरा सत्य बाँकी छन्, जसले सन्दीपको जीवनको दिशा नै परिवर्तन गर्न सक्छ। साँझ पख बिस्तारै आश्रममाथि ओर्लिँदै थियो। आकाश सुनौलो हुँदै रातको निलो गहिराईतर्फ ढल्किरहेको थियो। भिक्षुहरू आफ्ना कक्षतिर फर्किँदै थिए, तर सन्दीप भने बुद्धको सामुन्ने शान्त भएर बसिरहेकै थियो। उसको मनमा एउटा अचम्मको शान्ति र बेचैनी दुवै मिसिरहेको थियो। पहिलो सत्यले उसको भित्री घाउ छोइसकेको थियो। आफूलाई म बेकार छु भन्नु आत्मालाई अपमान गर्नु हो भन्ने कुरा उसले गहिरो गरी महसुस गरिरहेको थियो। तर उसको हृदय अझै जान्न चाहन्थ्यो अरू के के कुरा छन् जुन मानिसले आफ्नै आत्मालाई कहिल्यै पनि भन्नु हुँदैन। बुद्धले केही क्षण मौन रहनुभयो। त्यो मौनतामा पनि त शिक्षा थियो। त्यसपछि उहाँले बिस्तारै भन्नुभयो कि दोस्रो कुरा, मानिसले आफैलाई कहिल्यै म बदलिन सक्दिनँ भन्नु कहिल्यै हुँदैन। सन्दीप चकित भयो, किनकि यो वाक्य पनि उसले धेरै पटक दोहोऱ्याइरहेको थियो। ऊ कहिलेकाहीँ आफ्नो बानी, आफ्नो कमजोरी, आफ्नो रिस, आफ्नो डरलाई नियति ठान्दथ्यो। उसलाई लाग्थ्यो कि ऊ यस्तै छ र यस्तै रहनेछ। उसले सोच्थ्यो, मेरो स्वभाव नै यस्तै छ, म के बदलिन सक्छु र? तर बुद्धले सम्झाउनु भयो कि परिवर्तन नै जीवनको नियम हो। नदी कहिल्यै एउटै पानी बोकेर बग्दैन, ऋतुहरू सधैँ एउटै हुँदैनन्, शरीर पनि हरेक दिन बदलिन्छ। जब प्रकृतिको प्रत्येक तत्त्व परिवर्तन छ भने मानिसको मन मात्र किन स्थिर हुन्छ त? सन्दीपले आफ्नो विगत सम्झियो। ऊ सानो हुँदा पनि निकै डरपोक थियो, अँध्यारो देख्दा काँप्थ्यो, तर बिस्तारै उसले त्यो डर जितिसकेको थियो।
यदि त्यो सानो केटा बदलिन सक्छ भने आजको जवान सन्दीप किन बदलिन सक्दैन? म बदलिन सक्दिनँ भन्ने वाक्य आलस्य र डरको आवरण मात्र रहेछ। त्यो वाक्यले मानिसलाई प्रयास गर्नु अघि नै हार मान्न सिकाउँछ। बुद्धले भन्नुभयो कि जब मानिसले आफूलाई परिवर्तन असम्भव छ भन्छ, उसले आफ्नो भविष्यको ढोका आफै बन्द गर्छ। आशा बिना प्रयास हुँदैन र प्रयास बिना परिवर्तन हुँदैन। रात अझ गहिरो हुँदै गयो। टाढाबाट किराहरूको आवाज सुनिन थाल्यो। सन्दीपको मनमा भने नयाँ उज्यालो पलाउँदै थियो। उसले महसुस गर्यो कि ऊ आफ्नो सीमित सोचकै कारण बाँधिएको रहेछ। उसले आफ्नो मनलाई सधैँ पुरानो कथामा बाँधेर राखेको रहेछ, म यस्तै हुँ भनेर। तर बुद्धको वाणीले त्यो कथा च्यातिदियो। मानिस कुनै स्थिर ढुङ्गा होइन, ऊ त चेतनशील शक्ति हो जसले आफूलाई हरेक दिन नयाँ बनाउन सक्छ। बुद्धले शान्त स्वरमा थप्नुभयो कि मानिसले आफ्नो कमजोरी देख्नु नराम्रो होइन, तर त्यसलाई स्थायी सत्य ठान्नु घातक हो। कमजोरीलाई चिनेर परिवर्तनतर्फ पाइला चाल्नु नै ज्ञान हो। आफूलाई म बदलिन सक्दिनँ भन्नु भनेको आफ्नै सम्भावनाको ढोका बन्द गर्नु हो। त्यो शब्द आत्मामा गहिरो बेडी जस्तै बाँधिन्छ। जबसम्म मानिसले आफू बदलिन सक्छु भन्ने विश्वास आफैले गर्दैन, तबसम्म उसले नयाँ जीवन सुरु गर्न कहिल्यै सक्दैन। सन्दीपको आँखाबाट आँसु बग्न थाल्यो, तर त्यो कमजोरीको आँसु थिएन, त्यो आत्मबोधको आँसु थियो। उसले पहिलो पटक आफ्नै आत्मासँग नम्र भएर स्वीकार गर्यो कि ऊ बदलिन सक्छ, ऊ अझ राम्रो बन्न सक्छ, ऊ आफ्ना डर, रिस र आत्महीनतालाई जित्न सक्छ। त्यो रात उसको लागि केवल शिक्षा मात्र थिएन, त्यो पूर्वजन्म जस्तै थियो। तर बुद्धको शिक्षामा अझै गहिराई बाँकी थियो। उहाँले सङ्केत गर्नुभयो कि तेस्रो कुरा अझ संवेदनशील छ, जुन धेरै मानिसले अन्जानैमा आफ्नै आत्मालाई बारम्बार भनिरहन्छ, जीवनभर पीडा भोग्छ। सन्दीप ध्यानपूर्वक बसिरह्यो, किनकि अब उसको मन सुन्न तयार भइसकेको थियो। रात पूर्ण रूपमा ओर्लिसकेको थियो। आकाश ताराले भरिएको थियो। आश्रम वरिपरि एक अद्भुत निस्तब्धता फैलिएको थियो। त्यो मौनता सामान्य मौनता थिएन। त्यो मौनताले मनका आवाजहरू स्पष्ट सुनिन सक्ने वातावरण बनाइरहेको थियो। सन्दीप बुद्धको सामुन्ने शान्त भएर बसिरहेको थियो, तर उसको भित्र गहिरो हलचल चलिरहेको थियो। पहिलो सत्यले उसको आत्मालाई अपमान गर्न नहुने शिक्षा दिएको थियो र दोस्रो सत्यले परिवर्तनको ढोका खुल्ला छ भन्ने विश्वास जगाएको थियो। अब उसको हृदय तेस्रो सत्य सुन्न आतुर थियो। बुद्धले धैर्यपूर्वक सन्दीपतर्फ हेर्नुभयो र बिस्तारै भन्नुभयो कि तेस्रो कुरा, मानिसले आफ्नै आत्मालाई कहिल्यै मेरो जीवनको कुनै अर्थ छैन भनेर भन्नु हुँदैन। यी शब्दहरू सुन्ने बित्तिकै सन्दीपको श्वास केही बेर रोकियो, किनकि कठिन क्षणहरूमा उसले यही वाक्य धेरै पटक आफ्नै मनमा दोहोऱ्याइरहेको थियो। जब उसका योजना असफल हुन्थ्यो, जब अरूले उसलाई बुझ्दैनथे, जब उसले आफूलाई एक्लो महसुस गर्थ्यो, उसले सोच्दथ्यो, मेरो अस्तित्व आखिर के नै छ र? उसलाई लाग्थ्यो कि ऊ केवल भिडको एउटा सानो महत्त्वहीन हिस्सा मात्र हो। तब बुद्धले सम्झाउनुभयो कि जीवनको अर्थ बाहिर खोजेर पाइँदैन, त्यो त भित्र अनुभव गर्नुपर्छ। एउटा सानो दीप अँध्यारो कोठामा बाल्दा पनि त सम्पूर्ण अँध्यारो हटाउन नसकेला त, तर उसले आफ्नो वरिपरि उज्यालो त दिन्छ नि। त्यसरी नै मानिसले सारा संसार बदल्न नसक्ला, तर आफ्नो सानो परिधिमा प्रेम, दया र सद्भाव फैलाउन सक्छ। यदि उसले कसैको आँसु पुसिदियो, कसैको पीडामा साथ दियो, कसैले आशा दिलायो भने उसको जीवनको अर्थ त्यही क्षणमा जन्मिन्छ। सन्दीपले आफ्नो जीवनका केही साना क्षणहरू सम्झ्यो। एकपटक उसले बाटोमा लडेको वृद्धलाई उठाएर घर पुर्याएको थियो। त्यही बेला वृद्धको आँखामा देखिएको कृतज्ञता उसले भुलिसकेको थिएन। अर्को दिन उसले आफ्ना सानो भाइलाई पढाइमा सहयोग गरेको थियो र भाइको सफलतामा ऊ गर्वले भरिएको थियो। ती साना कामहरू उसले कहिले ठुलो ठानेनन्, तर बुद्धका शब्दहरूले ती क्षणहरूलाई नयाँ अर्थ दिइरहेको थियो। उसले महसुस गर्यो कि जीवनको अर्थ सधैँ ठुलो उपलब्धिमा मात्र हुँदैन, कहिलेकाहीँ सानो करुणामा पनि त विशाल अर्थ लुकिएको हुन्छ। बुद्धले थप्नुभयो कि जब मानिसले आफैलाई मेरो जीवनको कुनै अर्थ छैन भन्छ, उसले आफ्नो अस्तित्वको दिव्य सम्भावनालाई अस्वीकार गर्छ। हरेक जन्म व्यर्थ हुँदैन। प्रकृतिले अनावश्यक केही पनि सिर्जना गर्दैन। एउटा पात पनि कारण बिना झर्दैन भने एउटा मानव जीवन कसरी निर्थक हुन सक्छ? समस्या जीवन निर्थक हुनुमा होइन, समस्या मानिसले आफ्नो मूल्य नचिन्नुको हुन्छ। सन्दीपको मनमा बिस्तारै उज्यालो फैलिन थाल्यो।
उसले बुझ्दै गइरहेको थियो कि उसका अँध्यारा विचारहरू वास्तविकता होइन, ती केवल थकित मनका आवाजहरू हुन्। यदि उसले ती आवाजलाई सत्य ठानिरह्यो भने जीवन साँच्चै निर्थक जस्तो लाग्छ। तर यदि उसले आफ्नो अस्तित्वलाई स्वीकार गर्यो भने हरेक श्वासमा अर्थ लुकेको देख्न सक्छ। त्यो रात सन्दीपले पहिलो पटक गहिरो श्वास लियो, मानव ऊ लामो समयपछि आफ्नै जीवनलाई स्वीकार गर्दैछ। तर बुद्धको शिक्षा अझै अपुरो थियो। उहाँले सङ्केत गर्नुभयो कि चौथो सत्य अझ सूक्ष्म छ, जुन शब्दहरू मानिसले अक्सर क्रोध, पीडा र निराशामा आफ्नै मनलाई दोहोऱ्याइरहन्छ र अन्जानेमा आफ्नो शान्ति नष्ट गरिरहन्छ। सन्दीप शान्त भएर बसेर सुन्न तयार भयो, किनकि अब ऊ बुझ्न थालेको थियो कि आत्मासँग बोलेको प्रत्येक शब्द भविष्यको बिउ हो रहेछ। रात गहिरिँदै गएको थियो, तर सन्दीपको भित्र भने उज्यालो फैलिँदै थियो। ताराहरूले भरिएको आकाशमुनि बसेर ऊ आफ्नै जीवनलाई नयाँ दृष्टिले हेर्न थालिरहेको थियो। पहिलो तीन सत्यहरूले उसको आत्मामा वर्षौंदेखि जमेको धुलो बिस्तारै हटाइरहेका थिए। आफूलाई बेकार नठान्नु, परिवर्तन असम्भव नमान्नु र आफ्नो जीवनलाई निर्थक नदेख्नु, यी तीनै शिक्षा उसका लागि नयाँ ढोका जस्तै खुलेका थिए। तर बुद्धको दृष्टि अझै गहिरो थियो। उहाँ जान्नुहुन्थ्यो कि मानिसको आत्मालाई बाँध्ने अर्को गहिरो गाँठो बाँकी छ। बुद्धले शान्त स्वरमा चौथो कुरा प्रकट गर्नुभयो, मानिसले आफ्नै आत्मालाई कहिल्यै म अरूभन्दा कम छु भन्नु हुँदैन। यी शब्दहरू सुन्न साथ सन्दीपको हृदय झस्कियो, किनकि तुलना उसको जीवनको स्थायी छाया जस्तै थियो। ऊ सधैँ कसैसँग आफूलाई दाँच्थ्यो, कसैको धन, कसैको प्रतिभा, कसैको रूप र कसैको सफलतासँग। अरूको उपलब्धि देख्दा ऊ कम प्रेरित हुन्छ, हीन भावले ग्रस्त बढी हुन्छ। उसले आफ्नो खुसी अरूको मापनसँग बाँडेको हुन्छ र त्यसैले त ऊ कहिल्यै सन्तुष्ट हुन सक्दैन। बुद्धले सम्झाउनु भयो कि दुई फुलहरू एउटै बगैँचामा फुले तिनको सुगन्ध फरक हुन्छ। एउटा कमल पानीमा फुल्छ, अर्को गुलाब बगैँचामा। यदि कमलले गुलाबसँग तुलना गर्यो भने ऊ आफूलाई कमजोर ठान्ला, यदि गुलाबले कमलसँग तुलना गर्यो भने ऊ आफूलाई अधुरो ठान्ला। तर दुवैको सौन्दर्य आफ्नै स्थानमा पुरो छ। मानिसले जब आफूलाई अरूसँग तुलना गर्छ, ऊ आफ्नो अनौठोपनलाई अस्वीकार गर्छ। तुलना प्रेरणाको लागि प्रयोग भयो भने राम्रो हो, तर आत्मद्वन्द्वको लागि प्रयोग भयो भने विनाशकारी हो। सन्दीपले विगतका असङ्ख्य क्षणहरू सम्झ्यो। साथी सफल हुँदा ऊ बाहिरबाट बधाई दिन्थ्यो, तर भित्रै कुटिन्थ्यो, जल्थ्यो। सामाजिक सभामा अरूको प्रशंसा हुँदा ऊ चुपचाप आफूलाई तुच्छ ठान्थ्यो। उसले कहिल्यै आफ्ना गुणहरू गनेनन्, केवल आफ्ना कमीहरू मात्र गन्यो। ऊ अरूको उज्यालोसँग आफ्नो अँध्यारो तुलना गरिरह्यो। बुद्धका शब्दहरूले उसको मनमा एउटा गहिरो बोध जगायो। ऊ कसैभन्दा कम होइन, ऊ केवल फरक छ। बुद्धले भन्नुभयो कि संसारको सबैभन्दा ठुलो दुःखमध्ये एक तुलना हो। तुलना मानिसले आफ्नो यात्रालाई भुल्छ। हरेक आत्माको यात्रा फरक छ, हरेक आत्माको गति फरक छ। यदि कसैले पहाड चढिरहेको छ र कसैले नदी पार गरिरहेको छ भने उनीहरूको बाटो फरक भए पनि उद्देश्य जीवन नै हुनेछ। त्यसैले आफ्नो बाटोलाई सम्मान गर्न सिक्नु नै शान्तिको सुरुवात पनि हो। सन्दीपको आँखामा फेरि आँसु भरियो, तर यसपटक त्यो आँसु आत्मस्वीकारको थियो।